बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमिस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा हामी ओभरहेड भेरिएन्ससँग सम्बन्धित प्रब्लमहरूको सल्युसन गरिरहेका छौँ। र आज पनि म यहाँहरू समक्ष एउटा ओभरहेड भेरिएन्ससँग सम्बन्धित प्रब्लम लिएर उपस्थित भएको छु र आजको क्लासमा म यहाँहरू समक्ष उक्त क्वेसनको सल्युसन प्रस्तुत गर्नेछु। र यो क्वेसन अनुसार यहाँ हामीलाई बजेटेड डाटा र एक्चुअल डाटा गिभन छ। मैले सँगसँगै यो डाटालाई पनि तपाईहरुलाई स्पष्ट गराउने भएँ। एक साइडमा हामीलाई बजेटेड डाटा दिएको छ र अर्को साइडमा हामीलाई एक्चुअल डाटा दिएको छ र बजेटेड डाटामा हामीलाई आउटपुट भनेर दिएको छ, आउटपुट युनिट्स। यो इक्जाममा आएको क्वेसन, सेम यस्तै क्वेसन पनि इक्जाममा आएको छ। र 12,000 हामीलाई चाहिँ बजेटेड तर्फको आउटपुट दिएको छ भने एक्चुअल तर्फको आउटपुट भनेको 15,000 युनिट्स गिभन छ। त्यसै गरेर आवर्स दिएको छ हामीलाई र आवर्स 6,000 भनेर हामीलाई बजेटेड तर्फ दिएको छ भने 7,000 भनेर हामीलाई एक्चुअल तर्फ दिएको छ। अब यसमा हामी के कुरामा क्लियर हुनुपर्छ भने यो बजेटेड भन्नु र स्ट्यान्डर्ड भन्नु एउटै हो। त्यही भएर हामी के कुरामा क्लियर हुनुपर्छ भने budgeted, standard, normal, estimated, forecasted, predicted भनेर यदि दिएको छ भने त्यो हाम्रो स्ट्यान्डर्ड तर्फकै डाटा हो भन्ने हामी सम्झिनुपर्छ र त्यही अनुसार नै सल्युसन गर्नुपर्छ। अब यो दिएको इन्फर्मेसनको आधारमा हामीले के बुझ्नु पर्यो भने यो 6,000 जुन हाम्रो बजेटेड तर्फको आवर्स छ यसैलाई हामी नर्मल क्यापासिटी पनि भन्छौँ। तसर्थ यो मैले यहाँनिर गिभन भनेर लेखेँ। नर्मल क्यापासिटी भनेको नर्मल क्यापासिटी जसलाई हामी एनसी भनेर पनि सर्ट फर्म युज गर्छौँ, यो 6,000 आवर्स हो। र सँगसँगै स्ट्यान्डर्ड आवर्स पनि यही नै हो, 6,000। बजेटेड तर्फको आवर भने स्ट्यान्डर्ड our पनि हो। यसमा पनि हामी क्लियर हुनुपर्छ अनि बल्ल हामी फर्दर सल्युसन गर्न सक्छौँ, नत्र सकिँदैन। तसर्थ अब हामीलाई यो क्वेसन अनुसार दिएको इन्फर्मेसनमा हामीले के बुझ्नुपर्छ भने यो बजेटेड तर्फ हामीलाई फिक्स ओभरहेड पनि दिएको छ, भेरिएबल ओभरहेड पनि दिएको छ। एक्चुअल तर्फ पनि हामीलाई फिक्स ओभरहेड पनि दिएको छ, भेरिएबल ओभरहेड पनि दिएको छ। हामीलाई यो दिएको क्वेसनका आधारमा three overhead variance calculation गर्न भनेको छ। तसर्थ हामीलाई चाहिने इन्फर्मेसनहरू पहिले यो गिभनबाट छुट्याउँ। सबभन्दा सुरुमा त हामीलाई चाहिन्छ के भने भेरिएबल कस्ट पर आवर चाहिन्छ। यो variable cost per hour calculation गर्नको लागि हामी के गर्छौँ भने स्ट्यान्डर्ड एसटी मात्रै लेखेँ मैले स्ट्यान्डर्डको लागि, standard variable overhead upon normal capacity गरेर हामी के निकाल्छौँ त भन्दा भेरिएबल कस्ट पर आवर निकाल्न सकिन्छ। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड भनेको बजेटेड तर्फको भेरिएबल ओभरहेड हो। बजेटेड तर्फको भेरिएबल ओभरहेड भनेको हामीलाई कति दिएको छ त भन्दा 24,000 गिभन छ। यो 24,000 divide by normal capacity भनेको 6,000 आवर्स हो। 6,000 आवर्सले डिभाइड गऱ्यौँ भने हामी कति आउने भयो? RS 4, 6 4 24। अब यो आवर्सले डिभाइड गरेको हुनाले यो रुपिस 4 पनि के हो त भन्दा भेरिएबल कस्ट पर आवरै हो है। अब यहाँनिर हामी ओभरहेड भेरिएन्स भन्नाले ओभरहेड भेरिएन्सको च्याप्टरमा भएको हुनाले यहाँ भेरिएबल कस्ट पर आवर भनेको भेरिएबल ओभरहेड कस्ट पर आवरको कुरा हो। त्यस्तै हामी फिक्स कस्ट पर आवर पनि निकाल्नुपर्छ। Fix cost per hour calculation गर्न पनि हामी standard fixed overhead, OH भने overhead divide by normal capacity गर्नुपर्छ। स्ट्यान्डर्डतर्फ फिक्स ओभरहेड भनेर हामीलाई 18,000 गिभन छ। 18,000 divide by 6,000 hours भनेको चाहिँ नर्मल क्यापासिटी हो। यहाँबाट हाम्रो RS 3 आउँछ। यसरी हामी फिक्स र भेरिएबल क्यालकुलेसन गर्न सक्यौँ भने दुईटाको समबाट, अर्थात् यो दुईटालाई हामी एड गरिदियौँ भने यो हाम्रो स्ट्यान्डर्ड रेट आउँछ। स्ट्यान्डर्ड रेट जसलाई हामी एसआरले डिनोट गर्छौँ। यो कति आयो त भन्दा 7।
एउटा हामीलाई चाहिने चिज आयो। अब यहाँनिर के छ भने स्ट्यान्डर्ड आवर्स भए पनि हामीसँग एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट अलग अलग छ भने यस स्टार क्यालकुलेसन गर्नुपर्छ। यस स्टार भनेको standard time for actual output हो। अब यो क्यालकुलेसन गर्नको लागि हामी के गर्ने भयौँ भने standard hours divide by standard output into actual output गर्छौँ हामी। स्ट्यान्डर्ड आवर्स भनेको 6000लाई मान्नुपर्छ, नर्मल क्यापासिटी जति छ त्यसै नै हो, बजेटेड तर्फको 6000 डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको हामीसँग 12,000 छ अनि इन्टु एक्चुअल आउटपुट भने 15,000 गिभन छ। यसैको आधारमा हामी निकालौँ, यो 7500 आवर्स आउँछ। यो हाम्रो यस स्टार आयो। यसरी हामी यस स्टार पनि क्यालकुलेसन गर्न सक्यौँ अनि स्ट्यान्डर्ड रेट पनि थाहा भयो। फिक्स कस्ट कति छ भन्ने पनि हामीसँग बजेटेड तर्फको डाटालाई युज गर्छौँ हामी फिक्स कस्ट भनेर। त्यो फिक्स कस्ट पनि यहाँ लेखिदिउँ बरु। फिक्स कस्ट, यो कस्ट भन्ने बित्तिकै हामी ओभरहेड कस्टको कुरा गर्छौँ। यो हाम्रो चाहिँ युज गर्ने कति हो त भन्दा 18,000 हो। अनि त्यसै गरेर हाम्रो total actual overhead भनेको कति हो त भन्दा जस्तो हाम्रो एक्चुअलतर्फ फिक्स भनेर 20,000 गिभन छ अनि भेरिएबलतर्फ हाम्रो कति छ त भन्दा 23,000 छ। दुईटालाई हामी एड गर्छौँ, आरएस 43,000 भनेको के रहेछ त भन्दा एक्चुअलतर्फको के अरे एक्चुअल ओभरहेड हो टोटल। अब यसको आधारमा भने हामी अब एबिसिडी रिजल्टहरू प्राप्त गर्छौँ। अब ए क्यालकुलेसन गर्नतर्फ लागौँ। ए भनेको हाम्रो एसएच, जसलाई हामी यस स्टार पनि भन्छौँ, एसएच इन्टु एसआर, यो क्यालकुलेसन गरौँ। यस स्टार भनेको हामी 7500 निकालेका हौँ इन्टु स्ट्यान्डर्ड रेट भनेको हामी अघि भेरिएबल कस्ट पर आवर र फिक्स कस्ट पर आवर दुईटालाई एड गरेर हामी 7 निकालेका थियौँ। यसलाई मल्टिप्लाई गरेर हामी एउटा रिजल्ट निकाल्छौँ, 7500 इन्टु 7, यो हाम्रो रिजल्ट चाहिँ कति आउने रहेछ त भन्दा 52,500 आउँदो रहेछ। त्यस्तै हाम्रो बी रिजल्ट निकाल्नुपर्ने हो भने fix cost plus variable cost per hour into S star गर्छौँ। फिक्स कस्ट भनेको हाम्रो कति छ 18,000 अनि plus variable cost per hour भनेको कति हो RS 4 into S star भनेको हाम्रो 7500 छ। 7500 इन्टु 4 गर्नु पर्यो 30,000, 30,000 र हाम्रो 18,000 एड गर्नु पर्यो 48,000 आउँछ। अनि त्यस्तै सी रिजल्ट भनेको फिक्स कस्ट सेम यही नै हो, तर यहाँनिर के छ भने यो यस स्टारको ठाउँमा अब एक्चुअल टाइमलाई युज गर्छौँ हैन, variable cost per hour into actual आवर्सको कुरा हुन्छ। फिक्स कस्ट भनेको 18,000 अनि प्लस अनि variable cost per hour 4 छ इन्टु अनि एक्चुअल तर्फको आवर्स भनेको हाम्रो कति छ त भन्दा 7,000 छ। 7 4 28, 28 प्लस 28 प्लस 18 गर्नु पर्यो, यो हाम्रो 46,000 आउँछ। यसरी हाम्रो सी पनि आयो। अब डी भनेको टोटल एक्चुअल ओभरहेड हो। Total actual overhead भनेको हामी अघि भर्खर क्यालकुलेसन गरेका छौँ, यो आरएस 43,000, सबै यो एकाइहरू सबै आरएसमा हो। अब यसको आधारमा बल्ल हामी के निकाल्न सक्छौँ त भन्दा भेरिएन्सहरू निकाल्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले 3 ओभरहेड भेरिएन्स भनेको हुनाले भेरिएन्स भनेर मैले 3 भेरिएन्सको लागि चाहिँ सजिलो छ किनकि यो अल्फाबेटिकल अर्डरमा छ भनेर भनेको थिएँ। तसर्थ फर्स्टमा हाम्रो क्यापासिटी भेरिएन्स, सेकेन्डमा हाम्रो इफिसियन्सी भेरिएन्स र थर्डमा हाम्रो स्पेन्डिङ भेरिएन्स हो।
होइन? अब क्यापासिटी भेरिएन्स भनेको ए माइनस बी अनि B minus C efficiency variance, C minus D भनेको हाम्रो स्पेन्डिङ भेरिएन्स। यसमा हामी रिजल्टहरू राखौँ। ए भनेको हाम्रो 52,500 छ, माइनस बी भनेको 48,000। यो दुईटाको डिफरेन्सेस गरौँ। 52,500 minus 48,000 चाहिँ हाम्रो 4500 आउँछ। 4500 पोजिटिभमा छ त, तसर्थ यहाँ फेभरेबल लेखौँ। त्यस्तै बी माइनस सी, बी भनेको 48,000 minus C भनेको 46,000। यहाँ हाम्रो रिजल्ट पोजिटिभमा 2,000 आउँछ। यो पनि फेभरेबल भयो। त्यसै गरेर सी माइनस डी, सी भनेको हाम्रो 46,000 हो, माइनस 43,000, अनि यसको डिफरेन्सेस भनेको 3,000 आउँछ, तर पोजिटिभमा आउँछ। यसरी हामी यसरी बजेटेड डाटा र एक्चुअल डाटा दिएको छ भने त्यो बजेटेड भनेको नै हाम्रो स्ट्यान्डर्ड हो। बजेटेड भनेको स्ट्यान्डर्ड हो, नर्मल हो, इस्टिमेटेड हो, होइन, प्रोजेक्टेड हो अनि प्रिडिक्टेड हो, सबै एउटै कुरा हुन्। इस्टिमेटेड भनेका कुराहरू, बजेटेड भनेका कुराहरू, स्ट्यान्डर्ड भनेका कुराहरू यसैलाई मान्नुपर्छ र त्यसै अनुसार हामी नर्मल क्यापासिटी पनि त्यसैलाई मान्छौँ, स्ट्यान्डर्ड आवर्स पनि त्यसैलाई मान्छौँ। अनि त्यही अनुसार सल्युसन गर्ने हो भन्ने यदि कन्सेप्ट भयो भने तपाईँहरूले यस्तो किसिमको क्वेसन सल्युसन गर्न सक्नुहुन्छ भन्ने आधार दिनका लागि मैले यो क्वेसन सिलेक्सन गरेको हुँ। यसै गरेर अबको क्लासमा भने म यस च्याप्टर स्ट्यान्डर्ड कस्टिङ च्याप्टरबाट आउन सक्ने प्रोबेबल अलि लेन्दी क्वेसन छ, जसमा मेटेरियल भेरिएन्स पनि, लेबर भेरिएन्स पनि, अनि त्यस सँगसँगै फ्लेक्जिबल बजेटको क्वेसनहरू पनि र ओभरहेड भेरिएन्स पनि इन्क्लुड गरेको क्वेसन हुन्छ। त्यस्तो क्वेसन सल्युसन गर्ने अपेक्षासहित अर्को क्लासमा फेरि उपस्थित हुनेछु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।